आदरणीय दर्शकवृन्द, आज भने हामीले दशैंको फुलपातीमा प्रदर्शन हुने तीन चलचित्रले केएफएक्समा मात्रै कति कति सो पाए र अनलाइन टिकट खुलेसँगै एडभान्स बुकिङ कस्तो रहेको छ भनेर हामीले लाइभ देखाउने प्रयास गरेका छौँ र कसले कुन चलचित्रको लागि टिकट लिइसक्नुभयो त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला। अब भने लागौं यी चलचित्रहरूको एडभान्स बुकिङ तर्फ। ल अब सुरु गरौँ है त साथीहरू। अब चाहिँ यो काठमाडौँमा हरिबहादुरको जुत्ता। ल कतिवटा सो छ? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21वटा हलमा चाहिँ 21वटा सो दिएको छ है काठमाडौँमा भित्र मात्रै। ल हरिबहादुर जुत्ता। आम्मामा रातै छ है, अझै फिल्म आउनु 2-4 दिन अझै बाँकी छ र पनि यतिको एडभान्स बुकिङ भनेको चाहिँ राम्रै मान्नुपर्छ है त। ल यति यहाँनिर रातै छ। छाया सेन्टरमा 4जना छ, 4जना 6जना। ल यसमा पनि ठिक ठिकै छ। यसमा 6:30मा 2जना, 9 बजी रातिको खाली छ। अब यसमा हेरौँ है त। ल 1:30मा, 4:45, 7:15, ल ठिक ठिकै छ। अब लभिङ महलतिर कस्तो छ? ल रातै छ यतिको। सिभिल महल है, सिभिल महल, लभिङ महल, सिभिल महल ल यतिको ठिक ठिकै छ। दरबार स्क्वायर ठिक छ। अब यो चाहिँ हरिबहादुरको जुत्ताको मात्रै भयो। अब बलिदानको चाहिँ कस्तो छ भन्ने कुरा चाहिँ धेरै मनमा सबैलाई लागिरहेको होला, त्यो पनि म देखाउँछु चाँडै। अब यो सकेपछि त अब यो पछाडि माइतीघर पनि हेर्नुपर्छ र बलिदान र हरिबहादुरको जुत्ता पनि राम्रै छ यतिको चाहिँ। ल ठिक ठिकै छ भन्नुपर्छ। अब अर्को, अब यहाँ काठमाडौँ बाहिरको यसमा त ल अस्ति जेनजीले जलाएछ। ल इटरीमा 11, ठिकै छ। ल यहाँनिर रातै छ। ल यतिको चाहिँ राम्रै मान्नुपर्छ। ल अब जाउँ, बुटवल सकियो। अब हरिबहादुरको जुत्ता। ल खाली 2:45, यसमा नि खाली 8:30 PM राति साँझमा। ल यहाँनिर खाली छ। अब हामी लागौँ नारायणघाटतर्फ जाउँ सुइँ। ल अब यहाँ 6वटा छ सो खाली, यसमा नि छैन अहिलेसम्म एडभान्स बुकिङ। अब यसमा चाहिँ अलिअलि देखियो, यो बिचमा रातो रातो छ। ल यसमा पनि छ 8:15, यसमा पनि छ। ल अब हामी सुइया जाउँ बिर्तामोडतर्फ। ल झापा पुग्यौँ हामी। ल एउटा मात्रै सो, ल तर ठिक ठिकै छ। यसमा पनि सो एउटा मात्रै छ र पनि राम्रै छ। 5:30 को रहेछ। ल दमौली पुग्यौँ हामी सुइया। ल दमौलीमा हामी पुग्यौँ, 3टा सो छ। ल 3टा सोमा 3 बजीको रहेछ एउटा, एउटा 9 बजीको। ल यसमा नि खाली छ। अब हामी कहाँ जाउँ? इटरीतर्फ। यसमा नि छैन, यो पनि अस्ति जल्यो होइन। अब यसमा हेरौँ कतिको छ यसमा। ल ठिक ठिकै रहेछ। यो वीरगन्जमा चाहिँ नेपाली फिल्मलाई साह्रै थोर सो दिन्छ क्या, कुनैलाई चाहिँ दिँदै दिँदैन। ल किन हो, इन्डियन फिल्मलाई चाहिँ दिन्छ। ल पोखरामा ठिकै छ। ल 9 बजी छ। अब बलिदानको चाहिँ कस्तो छ है वीरगन्जमा कति दिन्छ है बलिदानको चाहिँ, अब हेरौँ त्यो पनि। र बलिदान र माइती घरलाई चाहिँ ल यसको यति नै। अब ल त साथीहरू, अब चाहिँ फाइनली हामी माइती घरमा जान्छौँ त। माइती घरको सो कस्तो छ? ल काठमाडौँमा 1 2 3 4 8 12 16 17 18 19 20 21 22 23 24 25 26 27वटा। ल सो काठमाडौँमा भित्र मात्रै। ल माइती घरलाई राम्रै छ है, हरिबहादुरको जुत्ताभन्दा 2-4वटा सो बढिरहेछ। ल यसमा नि ल राम्रै छ है, रातो रातो देखियो है। यतिको एडभान्स बुकिङ अगाडि नै हुनु भनेको चाहिँ धेरै राम्रो कुरा है। ल छाया सेन्टरमा पनि 4वटा सो। ल यस्तीमा ल अलिअलि रातो देखियो। 5:45मा छैन खाली। अब यसमा हेरौँ खाली 11 बजी खाली, 2:15मा खाली, 5 बजी खाली, 7:45 खाली। अब जाउँ सिभिल वालमा, अलिअलि रातो देखियो। 11 को नि यो बिचमा रातो चाहिँ यो एडभान्स बुकिङ हो कि होइन भन्ने कुरा भयो कि कन्फ्युज भयो। ल अब दरबार सिनेप्लेक्समा चाहिँ छैन जस्तो छ है। अब जाउँ लभिङ महलमा। लभिङ महलमा नि यसमा बिचमा रातो देखियो। 8 बजीको नि अलिअलि देखियो। ल 2जना, यहाँ 4जना देखियो। बिचको रातो चाहिँ होइन भन्ने लाग्यो कि मलाई। ल अब यसमा नि राम्रै छ है। यतिको अगाडि नै यतिको एडभान्स बुकिङ हुनु भनेको चाहिँ धेरै राम्रो जस्तो लाग्छ मलाई। अझै आउनु बाँकी छन्, 3-4 दिनै बाँकी छ हलमा आइसक्नुलाई चाहिँ। अब काठमाडौँमा सक्यौँ हामीले।
यसमा छँदै छैन। अब फेरि बुटवलमा माइती घर, ल माइती घर दुईवटा रहेछ ल। सो ओहो राम्रै छ यतिको चाहिँ ल, रातै नै देखियो, रातो नै भन्नुपर्छ, रातो। अब हामी जाउँ नारायणघाटमा माइती घर, ल माइती घर तिनवटा सो 6 बजी यतिको छ, 12 बजी यतिको छ, 5:45, 5:45 पछि अब यो माइती घर, अब यसमा के सिजी महलमा खाली, 3 बजी खाली, 8 बजी खाली। अब जमल कि जलमा कि के हो, जलमामा ल यसमा नि सबै खाली छ। अब ब्याग जाउँ कहाँ भने यसमा अझै बाँकी नै थिएछ है ल। अब जाउँ बिर्तामोडमा माइतीघर। अघि हरिबहादुरको जुत्ता एउटा सो थियो, यसलाई पनि एउटै मात्रै सो रहेछ ल। यतिको थियो, हरिबहादुरको अलिक धेरै थियो है माइतीघरभन्दा चाहिँ। दमौलीमा माइतीघर कस्तो छ भन्दाखेरि दुईवटा सो छ, 12 बजीको 6 बजीको खाली छ। अब इटरी छैन हौ, इटरी छैन, अलरेडी टच। वीरगन्ज, अब यसमा कतिवटा देख्छ यसले, अघि दुईवटा देख्थ्यो अर्को, यसलाई तिनवटा दिएको रहेछ ल। यसमा नि खाली खाली नै छ, यसमा नि खाली ल। 5 बजी पनि खाली नै हो ल। अब ब्याग जाउँ पोखरातर्फ सुई ल। माइतीघरमा तिनवटा सो माइतीघरको लागि पोखरामा ल। 12 बजी नि यस्तो छ, 5 बजी नि यो रातो चाहिँ मैले पत्ता लगाएन, सिधा लाइन छ के हो ल। अब माइतीघरको पनि पालो सकियो। अब भने फाइनली जाउँ काठमाडौँमा बलिदानतर्फ ल। बलिदान फाइनली बलिदानको चाहिँ हेरौँ है साथीहरू कस्तो छ ल, एडभान्स बुकिङ कस्तो छ, कतिवटा सो छ ल हेरौँ है त। अब बलिदानको कस्तो छ ल। 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 ल। काठमाडौँमा मात्रै केएफएसले 40 सो दिएको छ है ल, काठमाडौँभित्र मात्रै ल। अब सुरु आमामा ल, एडभान्स बुकिङले हेर्नुहोस् त आमामा ल। बलिदानले यसपालि चाहिँ फाड्ने भयो ल, फुलपाती दसैँको फुलपाती चाहिँ फाड्ने भयो ल बलिदानको ल। हेर्नुहोस् है साथीहरू, 11 बजीको पनि ठिक यतिको छ ल, ल राम्रै छ। अब 2 बजीको नि यतिको आयो ल। यो के आइरहेछ मेरोमा ल। 5 PM को ल, 5 बजी साँझको नि ठिक ठिकै छ। 8 बजी समेत रातो छ है ल। ल छाया सेन्टरमा चाहिँ खाली देखियो त। 9 बजी छाया सेन्टरले नि 6वटा दिएको छ यार, अरूलाई 3टा दिएकोमा बलिदानलाई 6वटा। राम्रो छ जस बलिदानलाई ओभरअल धेरै राम्रो छ है बलिदानको एडभान्स बुकिङ, अनि सो पनि धेरै धेरै अरूभन्दा चाहिँ धेरै छ ल। ल 8 बजी यतिको रातै छ, 9 बजीको पनि ठिकै छ, 12 बजीको पनि ठिकै छ। अब 3:15 को नि यस्तो छ, 6 बजीको 8 बजीको। ल त साथीहरू बलिदानले गर्ने भयो यसपालि ल। 7 बजी 10 बजी खाली छ, 1 बजी यता उता चाहिँ ठिक ठिकै रहेछ है त। ल दुईजना देखियो तर ठिक छ यो। अब अझै 3-4 दिन बाँकी छ, अगाडि नै यतिको एडभान्स बुकिङ भनेको चाहिँ धेरै राम्रो है, धेरै राम्रो है साथीहरू, धेरै राम्रो। ल 11 बजी पनि यतिको छ। सबैभन्दा धेरै चाहिँ हलहरूले चाहिँ केएफएक्सले चाहिँ धेरै विश्वास गरेको देखियो त बलिदानलाई ल। त्यही अनुसार एडभान्स बुकिङ पनि राम्रै छ ल। ल यसपालि फाड्ने भयो ल। ल बबाल छ, बबाल बबाल, समीर भट्ट बबाल छ, सन्तोष सेन सर तपाईँले यसपालि फाड्नुभयो ल। ल बबाल बबाल बबाल, रेसिङ हलमा यतिको छ है त ल। अब यस्तै छ लु, रातै छ है, जता जता हेरे नि रातै रातो छ, बबाल छ ल। ल अब काठमाडौँमा यस्तै यस्तै हो। अब जाउँ हामी, यो फेरि यहीँ टच हुन्छ फेरि। अब बुटवलमा जाउँ बलिदान ल। 5वटा छ ल, यसमा पनि ल, यसमा पनि ऊ रातै भइसक्यो ल। टिका लाउनु नभई रातो भइसक्यो त ल, दसैँ नआए रातो भइसक्यो, निधार रातै भइसक्यो ल। ल यहाँ पनि ठिक ठिकै छ ल, राम्रै छ ल बलिदानको। अब जाउँ नेपालगञ्ज बलिदान, ल बलिदान ल 5 बजी 5 बजी बिहानकै हो, एएम 5 बजी। आमा ल ठिकै छ, 11 बिहानदेखिको सो छ है, रातिसम्मको। ल बिहान दिउँसो साँझ रातिसम्मको छ। ल राति चाहिँ 11 बजीसम्मको छ। ल 11:30सम्मको सो छ है। ल ल अब ब्याग जाउँ कहाँ भन्दाखेरि यसमा जाउँ त कस्तो छ त यो। ल यसमा पनि बबालै छ, 7वटा सो, ए 8वटा सो रहेछ। ल आमा लुच्चा गर्नु गऱ्यो, ल गर्नु गऱ्यो बलराम भने जस्तै गर्नु गऱ्यो बलिदान, बवाल छ यसपालि। ल बलिदानको सो चाहिँ धेरै राम्रो छ है। ल यसमा ए यहाँ तल पनि रहेछ दुईवटा हलमा चाहिँ कतिवटा सो यो, 8 दुना 16वटा। आमामामा ल यो कुन ठाउँको हामीले हेऱ्यौँ, ल बबालै छ ल। रातै छ जता पनि रातै। ल बलिदान रातै, ल बधाई छ बलिदानलाई। ल ल बवाल बवाल बवाल। अब हामी जाउँ ल यसमा पनि यो चाहिँ वीरगञ्ज छ नि त, होइन बिर्तामोड यो। ल बिर्तामोडमा नि 5वटा सोधेछ। ल अरूलाई हरिबहादुरको जुत्तालाई एउटा, माइतीघरलाई दुईवटा, बलिदानलाई 5वटा। आमा बवाल छ। ल दमौलीमा ल 5वटा छ यहाँ पनि। ल दुईजना छ, 12 बजी दुईजना, 3 बजी 3:15मा 0, 6:15मा छैन, यसमा पनि 9 बजी। बिस्तारै हुने कुरा हो यो, आज हामी भर्खरै त छौँ। ल इटहरीको त भएन अब यो। अब जाउँ वीरगञ्ज। अघि वीरगञ्जमा सबैभन्दा थोरै थियो, अरूको यिनीहरू कति छ त बलिदान, ए बलिदानको 5वटा। ल अघि एउटा र दुईवटा मात्रै थियो है त, हरिबहादुर जुत्ता र माइतीघर, यहाँ चाहिँ 5वटा छ। ल बलिदानलाई चाहिँ ल 5वटा। अब ब्याग जाउँ हामी कहाँ जाउँ भन्दाखेरि पोखरा लास्ट। ल पोखराको हेरौँ है त साथीहरू कति छ पोखरामा, 6वटा सो छ। ल अह यहाँनिर राम्रै छ, 10 बजी यहाँ खाली देखियो, 12:45मा नि रातो छ, 3 बजी पनि खाजा खाएर जाने साथीहरू पनि छ, 6 बजी भात खाने बेलामा जाने पनि छ, खाना खाएर जाने पनि छ। ल ल त साथीहरू यो कस्तो लाग्यो छोटो जानकारी कमेन्ट गर्नु होला त साथीहरू। र डेली बक्स अफिस कलेक्सन हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नु होला है त।